ल हजुर, यो एउटा सनाई अहिले भर्खर बनाइसकेँ हैन। अब यो तारसार बाँधेँ। अब यो सबै एकपल्ट हल्का पानी सानी छिटेर पानी लगाएर भिजाएर बजाइ हेर्नु पर्यो। यो खयरको एउटा सानो सानो टुकुरो थियो, त्यो बङ्ग्याउन मिलेन, सिधा खालको एउटा टुक्रो काठ थियो। त्यो भएको कारणले गर्दाखेरि यो चुर भयो के, यो चुर भएको कारणले गर्दाखेरि मलाई लोभ लागेर यसो बनाइ हेरेको सनाई एउटा सानो सानो चट्ट त भयो। यो फुली चाहिँ यो पुरानो हो, यो धेरै वर्ष पुरानो फुली हो। त्यसले गर्दाखेरि यो फुली यसलाई लाउनु पर्दा नयाँ लाइन्छ, तर यो चाहिँ यसो कहिलेकाहीँ सनाई बनाउँदाखेरि यो ट्राई गर्नको लागि यो युज गर्ने गरेको छु हैन। र यसरी यो सनाई बनाएको छु। अब एकताल यो सनाईमा बजाएर हेरौँ कस्तो बज्दो रहेछ बज्दो रहेन रहेछ हैन। मेरो सनाई बनाउने ठाउँ पनि यहीँ हो है गाइस, यस्तैमा छ, यस्तै छ। यी सनाई बनाउने ठाउँ यही हो। यही ठाउँमा बसेर यहाँ सनाईहरू बनाउँछु। यो सनाईको काँजोहरू के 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 छ। अब यो रसायन गर्दाखेरि यस्तो, अब यो सुनारेले जस्तो यो चलाउँछु हैन। यसले चाहिँ भनेको आगो हिर्काउने काम हुन्छ ग्यासबाट। यहाँनिर यो रसायनको सामानहरू छ हैन। अब यसरी अब मैले चाहिँ सनाईको काँजोहरू पित्तलहरू रसाउनु पर्दा यी यस्तो यो चाँदीको रसायन चलाउँछु। यसरी अब यो चाँदीको रसायनले रसाउनु पर्छ। यो चाँदी है गाइजी, यो चाँदीको रसायन हो, रसायन बनाएको चाँदी ल्याएर यसरी अब हेर्नु न, यहाँ यत्रो यत्रो युज गर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति सनाईलाई दाम पनि म चाहिँ 10,000 रुपियाँ गोटा लिन्छु हैन। सनाईको फुलीहरू रसाउँदा ओर्दा, काँजोहरू रसाउँदा यो चाँदीले रसाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि म यस्तै चाँदीको रसायन चलाउँदैछु हैन। र यो सनाई बनाइसकेँ। अब यो सनाई बनाइसके पछाडि आफूले पनि त बजाउन नजाने पनि ढङ्ग नभए पनि यसो बेला मौका फुक्ने गरेको छु। नराम्रो बजाएछु भने पनि हजुरहरूले सस्ता स्वीकार दिनुहुन्छ। र म यो भिडियो युट्युबमा हाल्दैछु। युट्युबमा हजुरहरूले गएर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हजुरहरूको सब्सक्राइबको खाँचो छ। एकताल यो अब बजाउन जानी नजानी भए पनि यो सनाई म बजाएर चेक गरेर हेर्छु है त गाइज। औँला चलाउन नजानेपछि यो सनाईको आवाज कता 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 जान्छ कि, म औँला चलाउनै जान्दिनँ खासै। अब गीत पारा चाहिँ बजाइ हेरौँ है त कस्तो बज्दो रहेछ ल। ठिक ठिकै बज्यो बज्न चाहिँ। अब म त बजाउनै जान्दिनँ, के गर्नु, गाह्रो छ मलाई यो बजाउन चाहिँ किन नआएको। बनाउन जानेपछि बजाउन पनि आउनु पर्ने हो होइन।
यो कस्तो वार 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 गर है। यो साँच्चै मिठै बज्छ क्या र यो। बज्छ, जस बज्छ। यो सनाई बजाउनेको हातमा पऱ्यो भने चाहिँ साह्रै मजाले रन्क्यो क्या, सनाई नै रन्केर बज्यो। गीत कुन गीत पो मलाई आउँथ्यो, बाजासँग बजाउँदा त अलिअलि त आउँछ, यत्तिकै सनाई मात्रै बजाउँदा आउँदैन कि। कुन गीत कुन गीत कुन गीत।
एउटा के रहेछ त सनी बजाउँदा?
ल धन्यवाद तपाईहरुलाई सुनिदिनु भयो, हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। सनाई यस्तै यो एउटा सिधा प्रकारको छ है, बज्न चाहिँ अब तोडिलो बज्यो। हजुरहरूलाई कस्तो लाग्यो? हेर्दा सनाई सिधा छ, लौरो जस्तो गजो जस्तो होइन, तर यो मान्छेको हातमा पऱ्यो भने खैर त हो, खैर खैरै हुन्छ नि हौ गाइज। के गर्ने, यस्तै छ जिन्दगी। बजाउन पनि यत्तिकै यस्तो मिहिनेत गरेर बनाएँ है, यस्तो मिहिनेत गरेर बनाएँ। अब यो बजाउन जानेको थियो भने कस्तो हुन्थ्यो होला हालत जस्तो लाग्छ क्या मलाई। ए यहाँभित्र सुत्लो हालेको छ है।
र पहाडमा कति हिँड्नुपर्छ हेर्नुभयो त। आमा, बाजाले त है।
यो सनाई त बजाउँ बजाउँ पो लाग्यो त मलाई।
हेर्नु त भयो, पहाडमा कसरी बेमा हिँड्नुहुन्छ नि। त्यसो गऱ्यो भने।
हस्,